नेपाल प्रहरी र सशस्त्र प्रहरी बल सम्बन्धी ऐनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक मंगलबार गृह मन्त्रालयबाट संघीय संसद सचिवालयमा पेश गरिएको छ। गृहमन्त्री रमेश लेखकले विभिन्न मन्त्रालय, निकाय, समितिसितको सहमतिपछि मन्त्री परिषदबाट स्वीकृति लिएर दुवै विधेयक संघीय सदनमा दर्ता गरेको बताएका छन्। गृह मन्त्रालयको नेतृत्व सम्हालेसँगै आफूले कानूनी र नीतिगत सुधारलाई प्राथमिकतामा राखेको लेखकले बताउँदै आएका छन्। उनले शान्ति, सुरक्षा, अमन चयन र सुशासनका साथै पद बहालीसँगै आफूले प्रहरी संगठन समय सापेक्ष व्यवस्थित, सुदृढ र क्रियाशील बनाउने विषय प्राथमिकतामा राखेर विधेयक परिमार्जन तथा संशोधनलाई अघि बढाउँदै संघीय संसदमा पेश गरिएको जानकारी समेत दिएका छन्। विधेयकमा नेपाल प्रहरी र सशस्त्र प्रहरीको 30 वर्ष सेवा अवधि हटाइने, कार्यालय सहयोगी र प्रहरी जवानले 16 वर्ष सेवापछि अवकाश लिन पाउने, प्रहरी सहायक हवलदारदेखि प्रहरी नायब निरीक्षकसम्मले 18 वर्ष सेवा अवधिपछि अवकाश लिन पाउने लगायतको विषय समेटिएका छन्। त्यसैगरी प्रहरी महानिरीक्षकको उमेर हद 60 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ भने प्रहरी अतिरिक्त महानिरीक्षकको उमेर हद 59 वर्ष र सेवा अवधि 3 वर्ष राखिएको छ। 2012 सालमा बनेको प्रहरी ऐन 69 वर्षसम्म सारभूत विषयमा नियमावलीबाट चलेको थियो। गृहमन्त्री लेखकले भने अब विधेयक पारित भए नियमित कामकाजका साथै सेवा प्रवाहमा पनि सहज हुनेछ। सरकारले प्रहरी ऐन संशोधन तथा एकीकरण गर्न बनेको विधेयकमा प्रहरी अवकाशको 30 वर्ष सेवा अवधि हटाएको छ। अनिवार्य अवकाशका लागि उमेर हद र पदावधिलाई मुख्य आधार बनाइएको छ। संसदमा मंगलबार दर्ता भएको विधेयक पास भएपछि ऐनको रूपमा लागू हुनेछ। विधेयक अनुसार नेपाल प्रहरीको आईजीपी 60 वर्ष उमेरसम्म सेवामा रहन सक्नेछन्। उनी पदासीन भएको 3 वर्षमा अनिवार्य अवकाशमा जानेछन्। एआईजी र डीआईजी भने 59 वर्ष उमेरसम्म पनि सेवामा रहन सक्नेछन्। उनीहरू क्रमशः 3 र 5 वर्षसम्म पदमा रहन सक्नेछन्। त्यसैगरी एसएसपी र एसपीको अवकाश हुने उमेर हद 58 वर्ष तोकिएको छ। एसएसपीको पदावधि 8 र एसपीको 10 वर्ष तोकिएको छ। डीएसपी र इन्सपेक्टरको उमेर हद 57 वर्ष तोकिएको छ भने वरिष्ठ सही र असैको उमेर हद 54 वर्ष तोकिएको छ। प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार र प्रहरी सहायक हवलदारको उमेर हद 51 वर्ष, हवलदार र जवानको 55 वर्ष तोकिएको छ। डीएसपी भन्दा तलका प्रहरी कर्मचारीको अवकाश हुने अवधि भने निर्धारण गरिएको छैन। विधेयकमा 4 चरणमा 30 वर्ष सेवा हद हटाउने प्रस्ताव छ। ऐन लागू भएको पहिलो आर्थिक वर्ष 30 वर्षमा 6 महिना थप, दोस्रो वर्ष 1 वर्ष, तेस्रो वर्ष 1.5 वर्ष थप गर्ने र चौथो वर्ष पूर्ण रूपमा हट्ने विधेयकमा उल्लेख गरिएको छ। विधेयकका अनुसार राजपत्राङ्कित अधिकृत तहका कर्मचारीले सेवा गरेको 20 वर्षमा पेन्सन पाउन सक्नेछन् भने प्रहरी वरिष्ठ नायब निरीक्षक, प्रहरी नायब निरीक्षक र प्रहरी सहायक निरीक्षकले 18 वर्ष तथा प्रहरी वरिष्ठ हवलदार, प्रहरी हवलदार, प्रहरी सहायक हवलदार, प्रहरी जवान र प्रहरी कार्यालय सहयोगीले 16 वर्षमै पेन्सन लिन पनि सक्नेछन्। विधेयकका अनुसार प्रहरीको आईजीपी र एआईजीको नियुक्त नेपाल सरकारले गर्नेछ। त्यसैगरी डीआईजी र एसएसपी नियुक्ति भने संघीय सरकारको गृहमन्त्रीले गर्नेछन्। त्यस्तै एसपी र डीएसपी को नियुक्ति मन्त्रालयका सचिवले गर्नेछन्। इन्सपेक्टर, वरिष्ठ सही र सहीको नियुक्ति आईजीपीले गर्नेछन् भने असैको एआईजीले वा डीआईजीले गर्नेछन्। प्रहरी वरिष्ठ हवलदार र प्रहरी हवलदारको एसएसपीले, प्रहरी सहायक हवलदार र प्रहरी जवान एसपीले तथा कार्यालय सहयोगी वा सो सरहको नियुक्ति भने डीएसपीले गर्नेछन्। त्यसैगरी प्रहरीमा बढुवा हुन अब अनिवार्य रूपमा स्टाफ कलेज पास गरेको हुनुपर्नेछ। विधेयकका अनुसार डीआईजीमा बढुवा हुन अनिवार्य रूपमा police leadership and staff course pass गरेको हुनुपर्नेछ। त्यसो हुँदा अब कोर्स पूरा गरेको एसएसपी मात्रै डीआईजीमा बढुवा हुन योग्य हुनेछन्। डीआईजी बढुवामा संघीय प्रहरीबाट 80 र प्रदेश प्रहरीबाट 20% दरले बढुवा गरिनेछ। त्यस्तै एसएसपीमा बढुवा हुन स्टाफ कोर्स गरेका एसपीबाट 80% र उक्त कोर्स नगरेका एसपीबाट 20% मात्रै योग्य हुनेछन्। एसपी बढुवामा स्टाफ कोर्स गरेका डीएसपीबाट 60 र कोर्स नगरेका डीएसपीबाट 40% योग्य हुनेछन्। यो प्रावधान स्टाफ कोर्स लागू भएका पहिलो ब्याचका प्रहरी अधिकृत डीएसपी पदबाट एसपीमा बढुवा हुने अवस्थादेखि क्रमशः लागू हुनेछ। यो प्रावधान प्रदेश प्रहरीबाट प्रहरी डीआईजीमा हुने बढुवाको हकमा समेत लागू हुनेछ। विधेयकका अनुसार प्रहरी संगठनमा खुल्लातर्फको पदपूर्ति समावेशी सिद्धान्त अनुसार हुनेछ, जसअनुसार महिलातर्फ 20, आदिवासी जनजातितर्फ 27, मधेसीतर्फ 24, दलिततर्फ 15, थारूतर्फ 5, मुस्लिमतर्फ 4 र पिछडिएको क्षेत्रतर्फ 5% पूर्ति समावेशी सिद्धान्त अनुसार गरिनेछ। नेपाल प्रहरी र सशस्त्र प्रहरीका महानिरीक्षक आईजीपीको बढुवामा सिफारिस समिति राख्ने प्रस्ताव विधेयकमा अस्वीकृत भएको छ। नेपाल प्रहरी र सशस्त्रले लोकसेवा आयोगको नेतृत्वमा यस्तो बढुवा समितिको प्रस्ताव गरेका थिए। पछि गृह मन्त्रालयले सचिवको नेतृत्वमा समिति बनाउने प्रस्ताव अघि बढाएपछि विवाद भएको थियो। यस्तो समितिले बढुवा प्रक्रिया आफू अनुकूल नहुने भएपछि सरकारले पुरानै व्यवस्था राखेको हो। विधेयकको दफा 12 मा भनिएको छ, नेपाल सरकारले जनपद प्रहरी समूहका प्रहरी अतिरिक्त महानिरीक्षक मध्येबाट र प्रहरी अतिरिक्त महानिरीक्षक नभएको अवस्थामा जनपद प्रहरी समूहका प्रहरी नायब महानिरीक्षक मध्येबाट सामान्यतया बहालवाला प्रहरी महानिरीक्षक अवकाश हुनु अगावै नै कार्यकुशलता, ज्येष्ठता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिका प्रहरी कर्मचारीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा एकजनालाई प्रहरी महानिरीक्षक पदमा नियुक्त गर्नेछ। त्यस्तै दुवै प्रहरीले रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्ति गर्ने प्रस्ताव गरेकोमा त्यो पनि हटाइएको छ। हाल अन्तिम दिनमा आएर निर्णय हुने प्रवृत्तिले अस्वस्थ चलखेल हुने र त्यसले आईजीपी कमजोर समेत हुने भन्दै एक महिना अघि नियुक्ति गर्नुपर्ने प्रस्ताव गरिएको थियो। साथै प्रहरीको बढुवा समितिमा गृह मन्त्रालयका सचिव तथा सहसचिव हुँदा निष्पक्ष नहुने भन्दै लोकसेवा आयोगका पदाधिकारी राख्नुपर्ने प्रस्ताव समेत पेश भएकोमा त्यसलाई गृहमन्त्री रमेश लेखकले अस्वीकार गरेको बुझिन्छ। विधेयकमा प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण गृह मन्त्रालयले गर्ने नयाँ प्रावधान थपिएको छ। यसले प्रहरीको चेन अफ कमान्डमै सरकारले हस्तक्षेप गर्न खोजेको आशंका प्रहरी अधिकारीहरूले नै व्यक्त गरेका छन्। विधेयकको दफा 7 को 2 मा भनिएको छ, नेपाल प्रहरीको परिचालन, नियन्त्रण, निर्देशन र सुपरिवेक्षण मन्त्रालयले गर्नेछ। यसमा रहेको नियन्त्रण शब्दले आईजीपीको अधिकार मन्त्रालयले खिच्न खोजेको प्रहरीको बुझाइरहेको छ, जसका कारण यस्तो प्रावधान हटाउनु पर्ने आवाज समेत प्रहरीमा उठेको छ। 2012 को प्रहरी ऐनमा यस्तो प्रावधान थिएन। विधेयकको प्रस्ताव अनुसार नेपाल प्रहरीको बढुवाको मूल्याङ्कन प्रणालीमा व्यापक हेरफेर हुने भएको छ। विधेयकमा बढुवा समितिले दिने अङ्क घटाएर कार्य सम्पादन मूल्याङ्कन र ज्येष्ठता बापतको नम्बर बढाइएको छ। यसअघि बढुवामा 100 पूर्णाङ्क मध्येमा बढुवा समितिले अधिकतम 7.5 अङ्क दिन सक्ने प्रावधान थियो, त्यसलाई हटाएर 3 अङ्क राखिएको छ। बढुवा समितिको स्वविवेकी अधिकार धेरै हुँदा बढुवामा चलखेल भएको भन्दै प्रहरीकै प्रस्तावमा सो अङ्क घटाइएको हो। त्यस्तै विधेयकमा कार्य सम्पादन मूल्याङ्कनको 100मा 50 नम्बर राखिएको छ। यसअघि कार्य सम्पादनको बढीमा 40 सम्म दिन सकिने उल्लेख थियो। ज्येष्ठता बापत 22 अङ्क रहेकोमा त्यसलाई बढाएर 27 राखिएको छ। शैक्षिक योग्यता बापतको नम्बर भने घटाइएको छ। यसअघि 10 अङ्क रहेकोमा अब राजपत्र अनङ्कितलाई 5 र राजपत्राङ्कित कर्मचारीको हकमा भने 7 अङ्क राखिएको छ। त्यस्तै तालिम बापतको अङ्क पनि हेरफेर भएको छ। यसअघि 7.5 रहेकोमा राजपत्र अनङ्कितलाई 10 र राजपत्राङ्कितलाई 5 अङ्क दिएको छ। भौगोलिक क्षेत्रमा काम गरेको अनुभव बापतको 8 नम्बरलाई हटाइएको छ भने चुनौतीपूर्ण वा विशेष जिम्मेवारी बापतको 5 नम्बर कायमै राखिएको छ। नेपालको संविधानले परिकल्पना गरे बमोजिम प्रहरी संगठनलाई प्रादेशिक क्षेत्राधिकार तथा प्रदेश प्रहरीसम्म विस्तार सहितको संवैधानिक मर्म अनुकूल हुने गरी व्यवस्था गर्न तथा प्रहरी सम्बन्धमा विश्वका अन्य देशहरूले अपनाएका असल अभ्यास समेत अनुकरण गरी प्रहरीको सञ्चालन तथा व्यवस्थापनलाई थप प्रभावकारी बनाई मुलुकमा शान्ति सुरक्षा कायम गरी अमन चयन हासिल गर्नका लागि प्रहरी सम्बन्धी विधेयक संसदमा पेश गरिएको हो।